मा कसरी यस्तो भयो?
कसले हान्यो कसले हान्यो थाहा नै भएन कि। कसले हान्यो? कसले हान्यो? तपाईँको केही छ छैन?
हाना हानै परे जस्तै छ यार। ल ल आमा अर्कोले हानिरहेछ। ल दाइ हेर्न जाउँ न यार, जाउँ न जाउँ न जाउँ न यतिबाट। ए हजुर हजुर, ए हुन्छ हुन्छ, म त्यहीँ भएर आउँछु। And welcome back to another vlog. आज म आइसकेको छु नयाँ भिडियो लिएर। यो गाडी हेरेर म हेरे हेरे भयो कि हेर्नु न, यत्रो ठुलो हाइड्रोलिक सिस्टम के उठाउनुलाई फ्रिज रहेछ यार। कस्तो कस्तो गाडी बनाइसकेको छ है दुनियाँमा, आफूलाई त केही थाहा छैन यार। सो गाइज अहिले म आइसकेको छु सीता पाइला रोड। यो चाहिँ यहाँबाट चाहिँ भित्र जानुपर्ने हुन्छ मलाई। अब भित्र समथिङ 4-5 किलोमिटर, ए 400-500 मिटर चाहिँ आज पानी परेर भ्याल छ होइन। अनि अलिअलि चाहिँ पानी परिरहेकै थियो। अनि अघि भर्खर म आएको। अनि के हुन्छ के मलाई त यस्तो पानीमा भ्लग बनायो भने क्यामेरा भिज्छ होइन, क्यामेरा भिज्यो भने त्यतिभन्दा अरू टेन्सन त के होला र। अब फेरि मेरो क्यामेरा त फेरि वाटरप्रुफ छ। अब वाटरप्रुफ भए पनि अब धेरै बेर भन्नाले आधी घन्टासम्म चाहिँ पानीमा राख्नु मिल्छ। त्योभन्दा धेरै राख्यो भने चाहिँ पेट्रोल के भन्छ पानी छिर्न सक्छ क्या। त्यही भएको कारणले मलाई पानी आयो कि क्यामेरा स्यामेरा खोलेर गोजीमा हालेर हिँडिदिन्छु म। एन्ड त्यही हो, पानी पऱ्यो भने चाहिँ झ्याउ लाग्छ क्या अलिकति। त्यही भएर म पानी पऱ्यो भने चाहिँ बन्द गरेर हिँडिदिन्छु। आज चाहिँ पानी पर्ने सिजन छ। एन्ड म चाहिँ यहाँ मान्छे रिसिभ गर्न गइरहेको छु। यहाँ लोकेसन ए त्यो दिदीहरू चाहिँ नक्साल हो दिदी। ए सो गाइज अहिले म आइसकेको छु नक्साल भाटभटेनी, यही हो होइन, हेर्नुहोस् यही हो भाटभटेनी। एन्ड यताबाट चाहिँ सिधै गइदिउँ, एकछिन यहाँ कुर्नु पऱ्यो होइन। अब अहिले चाहिँ अब घाम लाग्ने लागिसक्यो जस्तो छ अवस्था हेरेर। एन्ड हिजोको भिडियोमा कस्तो रमाइलो भएको एकछिन त यार, एकछिन त्यो क्यामेरा हेर्ने बित्तिकै होइन, क्यामेरा हेर्ने बित्तिकै यस्तो आम्बो डरलाग्दो रियाक्सन के। यहाँ यस्तो मैले भनेको उयो मेरो युट्युब च्यानल भनेर भनेको होइन, आमा मेरो भिडियो नहाल्नु नहाल्नु भनेर भनिदियो। ए ल ल हुन्छ हुन्छ हाल्दिनँ भनेको त, नहाल्नु न ल भनेर भन्छ। एउटा लोकेसनमा बोलाएर अर्कोमा पठाइदिन्छ भन्छ। हेलो हजुर, यो भाटभटेनी मन्दिर पछाडि हुनुहुन्छ तपाईँ? कता माथि? बालुवाटार जाने बाटोमा पिपल बोट। ए त्यो पुलिस ब्यारेक जानेतिर? ए पिपल बोट, अँ यहीँ म पिपल बोटकै साइडमा छु के। अँ भाटभटेनी यता बालुवाटार जाने पिपल बोट होइन, म त्यहीँ छु। ए पिपल बोट त्यो दाइलाई के टेन्सन भयो एकछिन म एकछिन। के भयो दाइ?
ए उता म त्यहाँ गएको त्यो कुमारीथान भन्दा यता मन्दिर वल्लो पाटा भन्दा पल्लो पाटा देखाइरहेको छ लोकेसनले। यो कति हो? 10 हो?
39।
9 हो? भिडियो पनि बनाउने नि।
ए मजाले।
आफै बोल्दै आफै बोल्दै
हँ आफै
अनि हालिदिने, युट्युबमा हालिदिने चल्छ।
ऊ हेर्नु न, हाल्दैछु मैले, हेर्नु न।
अँ मजाले चल्छ, चलिरहेको।
ल ल ल चल्छ, ल गएँ दाइ। हो कि यस्तै हुन्छ भने अब लोकेसन कता हुन्छ होइन। अब यो यहाँ म ठ्याक्कै रिसिभ गर्न आएँ नि त यहाँ, अब उहाँको लोकेसन फेरि वेट पुलिसहरूको गाडी लागिरहेछ भन्दाखेरि उहाँको लोकेसन ठ्याक्कै यो घरको पछाडि देखाइरहेको छ। I think योबाट पनि जानु मिल्छ होला होइन, तर उहाँले चाहिँ पिपल बोटाबारी आउनु भने क्या, त्यही भएर म यहाँ कुरिरहेको छु। आज बिदाको दिन पनि कति मान्छे छ त यार। हजुर के भन्नुभएको?
हजुर, फोन पे गरिदिनुहोस् न भने।
ई सेवा गाइस, this is Sanepa. यस्तो दामी हेर्नु, लाइक साइड साइडमा फुल रोपिएछ होइन। यस्तो तपाईँ अरू ठाउँ चाहिँ हेर्नुहुन्न होइन, सानेपा मात्रै यस्तो दामी दामी बनाएको रहेछ। अरू ठाउँ त ठुल्ठुलो हुन्छ, तर यो एकपल खाले यो बोर्डर प्लान्ट हालेपछि चाहिँ दामी देख्दो रहेछ। सो यहाँबाट अर्को राइड लिनुपर्छ। बाटो त देखाइरहेको छ होइन, अब जाउँ। ओइ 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 ओइ, हैट, फर्स्ट टाइम छिर्दै थियो यो गल्ती त। ए यहीँ रहेछ त लोकेसन। यतैबाट। ए हजुर हजुर, ए हुन्छ हुन्छ, म त्यहीँ भएर आउँछु त्यसो। सिधै खत्रै जुलुस छ त यहाँ। ल के को बारेमा रहेछ? हरन छाप। यो फोन फेरि 200 स्पिडमा चल्छ फेरि, छ्या फोनै चल्दैन यार। मोबाइल ब्याङ्किङै खोल्छ।
नभएको
हजुर 140 हालिदिनु ल हजुरलाई 10 रुपियाँ।
45 हाल्दैछु
ए हुन्छ हुन्छ, हस् धन्यवाद।
है।
फोन मेरो फेरि 200को स्पिड चल्छ यार, स्क्रिनसट गरेको पनि देखाउँदैन भने कस्तो खाले फोन छ क्या, रिसै उठ्ने भने रिसै उठ्छ यार। सो गाइज फाइनली म आइसकेको छु टेकु एन्ड आजको दिन पनि खासै गतिलो भएन। सो आजको दिन एकदम बोरिङ डे थियो यार। जहाँ गयो नि आधी घन्टा, 1 घन्टा, 1.5 घन्टा कुरे कुरे भएको म क्या। अहिले बेलुकाको 6 बजेर 27 मिनट गएछ। एन्ड आज खासै मैले कामै गरेन है, त्यही भएर भ्लग पनि बनाउने इच्छा लागेन। के गर्नु, अवस्था यस्तो भएपछि त होइन, अब अलि एक्टिभिटी बढी भए पो मजा आउँछ। आज छुट्टी छ जस्तो छ होइन, राइड पनि लाग्दैन, झ्याउ लाग्ने दिन भएछ क्या, त्यस्तै हो अब। सो गाइज म टेकुबाट जाँदैछु अब सुन्धारातिर होइन। अनि यो अवस्था हेरेर लाग्छ कि विदेशकै यात्रा खोजिरहेको छ क्या जिन्दगीले, तर विदेशको भिजा मात्रै नलागेर हो होइन, तनाव छ। अब के गर्नु, अरू कुनै उपाय पनि छैन। यहाँ जति जे गरे नि केही हत्ती उपत्ति लाग्नेवाला छैन जस्तो लागिसक्यो, जिन्दगीले बेहोरा देखाइसकेको छ। एन्ड अब यो एउटा सानोतिनो जागिर गरिरहेको थिएँ, त्यो जागिरमा पनि लोरा लसुनै भइरहेको छ हो भने जे के भइरहेछ भइरहेछ यो जागिरमा पनि है। अब कहिले पठाउ के भन्छ अरे, कहिले इन्डिया चलाउनु नपाउने, इन्डिया चलाएपछि फेरि ट्याक्स लाग्ने, ट्याक्स लाग्यो भने फेरि राइड नआउने, राइड आयो भने के यताउति गर्दा गर्दै तनाव तनाव मात्रै भइरहेको छ होइन। अब अरू कुनै विकल्प त छैन, अब एकैचोटि विदेशको यात्रा मात्रै बाँकी छ, लास्ट उपाय त्यही त हो नि है। सो हेरौँ के कसो हुन्छ। म अहिले त सुन्धारा आइसकेको छु, अहिलेसम्म राइड भेटेको छैन, तनाव मात्रै भइरह। आज बिदा भएर हो कि जस्तो लागिरह होइन खासमा भन्नु पर्दाखेरि, तर अरू गर्नु पनि के सकिन्छ र होइन, जे छ यही हो। आइसक्यो सुन्धारा। अब यताबाट चाहिँ एउटा दुईवटा राइड भेटिन्छ कि भन्ने आश छ। आमामामामामामामा, यहाँ हेर्नुहोस्, पठाऊ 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 पठाऊ, यता पनि उता पनि पठाऊ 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 पठाऊ। OMG, अब यति धेरै मान्छे छ, अब प्रायः जसो सबै त अफलाइन त छैन होला। अब यति धेरै मान्छेमा अब आयो भने अब अनलाइन त म छु, अब अरू हो कि होइन थाहा भएन, तर यति धेरै मान्छेमा आयो भने त एक्सेप्ट कस्तो गर्ला र मान्छेले, हेर्नु कति धेरै मान्छे छ। अब यहाँ राइड आउने चान्सै छैन। के हो यो? आमामामामा, 23 मिनटको बाटोमा 135 रुपियाँ। यसमा पनि घटाइ घटाइहाल्छ होइन। एक त पेट्रोल महँगो छ, अनि अर्को प्लस के भन्दाखेरि इन्कम ट्याक्स, के भन्छ इन्कम ट्याक्स, इनड्राइभ ट्याक्स पनि तिर्ने बेला भइसकेको छ। एन्ड त्यसमा नि घटाइ घटाइहाल्छ। के कसरी गर्ने, कसरी खाने, कसरी बस्ने यार, के गर्नु, अरू कुनै विकल्प छैन। ऊ एउटा राइड आयो, यो पनि घटाइ घटाइ छ, 8 किलोमिटरको 160 65 रुपियाँ देखाइरहेको छ, 27 मिनट। यो धेरै टाढा रहेछ फेरि। अब यो एक्सेप्ट गरेर गयो भने जाँदा जाँदा क्यान्सल गरिदिन्छ होइन। जाँदा जाँदा क्यान्सल गऱ्यो भने 160 रुपियाँमा धेरै नै कम काट्यो भने 20 रुपियाँ काट्ला, 20 रुपियाँ त यतिकै लस हुन्छ। जताबाट नै कुनै विकल्प देखिएन, चाँडोभन्दा चाँडो विदेशको यात्रा गर्नुपर्ने भयो। अवस्था यस्तो देखिरहेको छ गाइज जिन्दगीको होइन। अब हेरौँ के कसो हुन्छ, अब के गर्नु, यस्तै हो, जे छ जे हुन्छ गर्नै पर्ने हुन्छ। एउटा राइड लाग्यो गाइज, यो चाहिँ कहाँ भन्दाखेरि धुम्बराई जानेतिर हो। अर्को कुरा के हो भन्दाखेरि होइन, नेपालमा म मेहनत गरेर खान्छु बस्छु यहीँ होइन, अरू ठाउँ जान्न अरू देश जान्न सोचेँ भने होइन, त्यो पनि नहुने रहेछ। सो अरू कुनै विकल्पै छैन के गर्नु, अरू कुनै विकल्पै छैन। म मेहनत गरेर खान्छु भने पनि नसकिने रहेछ क्या हो भने। अब मैले मानौँ होइन, यो मेहनत गरेर मैले दिनमा 2000 कमाएँ होइन, अब 2000 कमाएँ भने त लगभग 2 2.5 3 लिटर त पेट्रोल खान्छ है। त्यो दिदी हो क्या? हेलो हेलो, 2 लिटर त पेट्रोल खान्छ होइन, 2 लिटर पेट्रोलको मानौँ 500 रुपियाँ, 3 लिटरको होइन, अब 500 रुपियाँ त्यो 2000मा धेरै नै कम भयो, 300 या 400 रुपियाँ ट्याक्स तिर्नुपर्ने हुन्छ इन्डियाकोलाई। कति रुपियाँ बाँकी भयो? 1100। अब 1100मा खाजा त खानु पऱ्यो होइन, बाइक साइक त बनाउनु पऱ्यो। अब यस्तो छ क्या हालत, के गर्ने? विपना भन्ने हो, विपना भन्ने तपाईँ हो? गाह्रो छ, बनिसक्यो रहेछ त भाइ। ल सुन्धारा लिक्क भइसक्यो रहेछ, बाहिर पनि फिनिसिङ भइसक्यो रहेछ है। उता सिसाको घरहरू रेडी छ। दुर्गा भवानी एकाडेमी, धन्यवाद। उफ, सो यो हो दुर्गा भवानी एकाडेमी गाइज। साला पैसा कमाउनु धेरै गाह्रो छ यार, धेरै गाह्रो छ। जब कमाउनु थालेँ नि तब थाहा भयो कि पैसा कमाउनु यस्तो गाह्रो हुँदो रहेछ भनेर। अब झन् यहाँ नेपालमा बसी बसी त त्यस्तै हो। अब सँगै बसेको साथी जापान छ, युरोप छ होइन, दुबई, कतार, मलेसिया छ भन्ने ठाउँमा पनि छ नि त है। त्यहाँबाट धेरै नभए नि 40-50 हजारको महिना पठाउँछ, बाबाआमा घर परिवार खुसी छ नि त। आफू यहाँ 30-40 हजार कमाउँछ होइन, अनि आफूले खान लाउनलाई पुग्दैन, घरमा के पठाउनु, यस्तो छ अवस्था। लाजै मर्दो क्या, यस्तो छ जिन्दगी छ, यस्तो भइरहेको छ क्या। अब के गर्नु, अब 2 लाख तिर्यो होइन, अब नभन्ने बित्तिकै भिजा आउँछ न केही। अब ल 2 लाख तिर्यो होइन भन्ने बित्तिकै भिजा पनि आउनु पऱ्यो नि, भिजा पनि यस्तो छ हालत। 6 महिना हुनु लागिसक्यो, म्याक्सिमम् तनाव। जे गर्न नि धेरै गाह्रो छ यार, के गर्ने जस्तो लाग्छ जिन्दगीमा, अब के गर्न सकिन्छ त यार, केही आशै छैन जस्तो लाग्छ यार। खाना हानै पऱ्यो जस्तै छ यार। ल ल आमा अर्कोले हानिरहेको छ, ल दाइ हेर्न जाउँ न यार, जाउँ न जाउँ न जाउँ न।
हुन्छ नि त।
आमा ब्लडै ब्लड आएछ हेर्नु त, ब्लडै ब्लड त्यसको सर्टमा हेर्नु न।
कसरी आयो त?
आमा ऊ यसको ब्लड
कसरी आयो त?
दाइ एकछिन एकछिन रोक्नु न। हतार छ दाइ, हतार त छैन नि है। आमा कसरी यस्तो भयो?
कसले हान्यो?
ज्याकेट मात्रै छ त, ब्याग खोइ।
कसले हान्यो?
कसले हान्यो कसले हान्यो थाहा नै भएन क्या।
कसले हान्यो माछ?
कसले हान्यो?
आमा
तपाईँको केही छ छैन?
समात मुझे।
रगतै रगत भयो क्या।
केटी खोइ त यार, केटा केटी पनि थियो।
हामी आइरहेको थियौँ, त्यतिकै हान्छ यार।
हैट। आमा मेरो
ओइ कसले हान्यो भन्नु?
हेर्नु यहाँ त। ओ यो दाइलाई कसले हानेको? मेरो ब्याग खोइ मुजी। यो कहाँ गयो? यो कहाँ गयो?
आमा
चप्पल छोडिदिनु क्या मलाई हान्ने को हो मुझे?
त्यो बाँध्नु न, केहीले बाँध्नु न।
छोडिदिनु क्या त्यो?
हैट।
मलाई हान्ने यार, हेर्नु न यार।
गाह्रो भइसक्यो नेपालमा यार। हैट।
वाह दाइ डेन्जर हान्दैछ यार, टाउको सौको फुटाल्दैछ यार।
त्यो ऊ जाने रहेछ।
हजुर खोइ अब कसले हाने हाने भन्छ कि उसलाई पनि थाहा छैन।
कसले हानेछ भने क्या केटी होइन क्या आउँछ त्यो तेस्रो लिङ्गी
खोइ अघि त केटीहरूले हानिरहेको थियो।
केटी होइन त कि तिनीहरू ऊ अरे त्यो तेस्रो लिङ्गी के हो?
के हो र, टाउको साउको फुटाल्दैछ यार। पुलिस पनि छैन यहाँ। My goodness, जानु पर्यो, त्यही भएर हो। जुलुस गऱ्यो, अब सब जुलुसमा रहेछ।
त्यो उसको बारेमा सुन्नु भएको थियो क्या?
कस्तो अँध्यारो भएको छ। म अहिले छु मैतीदेवी चोकमा होइन, अनि म भर्खर टिचिङ हस्पिटलबाट आएको। अनि त्यहाँ बिचमा यस्तो काण्ड देख्यो है, त्यहाँ रत्न पार्कमा के एकजनाको टाउकै फुटाल्दैछ यार। दुईजना साथी थियो, दुईटैजनाको टाउको फुटाल्दैछ भने रगतै रगत निस्किरहेको रहेछ यार। अब कसले फुटाल्यो कसले फुटाल्यो भनिरहेको छ क्या। अघि हेर्दाखेरि त एउटा केटी जस्तो जुधिरहेको थियो, खै तेस्रो लिङ्गी भन्दै थियो त्यो दाइले, मैले त राम्रोसँग हेर्नै पाइनँ। गाह्रो छ हौ यस्तो ठाउँमा झगडा गर्नु हुँदैन नि यार। यत्तिकै हिँडिरहेको थियो हानिदियो भने। ए यस्तो भिड छ यार, जानै बिस्तारै गइदिउँ ल। अब चाहिँ घरतिरै लाग्नु पऱ्यो गाइज, म चाहिँ अब घरतिर लागेँ है त। बेलुकाको 8 बज्नु लागिसक्यो, 8 बजेर 3 मिनट गइसकेको छ होइन। अब धेरै रातिहरू बस्नु पनि राम्रो हुँदैन जस्तो लाग्छ कि मलाई, त्यही भएर चाहिँ घरतिर लाग्यो। यो चाहिँ कहाँ हो भन्दाखेरि शोभा बजार, ए सोह्रखुट्टेको ओह्रालोमा रहेछ। हाय ए हेर न्यु रोडको गेट, ए न्यु रोडको बाटो यस्तो बनाइदिएछ। ए हुन्छ हुन्छ। सो गाइज आजको भिडियो यति नै, फेरि भेटौँला अर्को भिडियोमा होइन। तबसम्मको लागि मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो बनाउन धेरै मिहिनेत लाग्छ, so please do subscribe my channel. अनि यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So please guys, bye, see you soon. फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि मेरो च्यानल हेर्दै गर्नुहोला है त। Bye bye.